नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सरकार छोड्ने निर्णय गरे लगत्तै हामी निरन्तर यसको फलोअप गरिरहेका छौँ र यस विषयमा ताजा जानकारी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रले आज पत्रकार सम्मेलन गर्दै एमाले नेतृत्वमा रहेको सरकार छाड्ने निर्णय गरेको छ। उसले मन्त्री परिषदमा रहेका आफ्ना सदस्यहरूलाई फिर्ता बोलाएको छ र यो सँगै सत्ता गठबन्धन अब सङ्कटमा परेको छ। माओवादीकै दाबी अनुसार अब उसको अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने दाबी गरिएको छ। यद्यपि यसको परिदृश्य अझै स्पष्ट हुन सकेको छैन, तर नेपाली कङ्ग्रेसले उसलाई समर्थन गरिसकेको माओवादीको दाबी छ। यस बीचमा अनेक खाले प्रश्नहरू, अनेक खाले बैठकहरू भइरहेका छन्, जसले अब बन्ने गठबन्धन कस्तो होला भन्ने आकलन अहिलेसम्म बिस्तारै बिस्तारै आउँदै गरेको छ। यस अवस्थामा सरकार छाडिसकेपछि, माओवादीले सरकार छाडिसकेपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजीनामा नदिने स्पष्ट पारेका छन्। उनले संसदमा अविश्वासको सामना गर्नेछन्। यसको मतलब अब बस्ने संसद बैठकमा प्रधानमन्त्रीले अविश्वासको सामना गर्नुपर्ने बाध्यता छ। यो सँगै नयाँ सरकारको रूप कस्तो होला, के राष्ट्रिय सहमतिको सरकार बन्न सक्ला? यस विषयमा हामीले विभिन्न दलका नेताहरूसँग प्रतिक्रिया लिएका छौँ र एमालेको तर्फबाट सञ्चार मन्त्री रहेका शेरधन राईको विचार र एमालेको नेतृत्वको विचार यस्तो छ।
एउटा नयाँ तरङ्ग पैदा भएको छ र पक्कै पनि यसले आम सञ्चारकर्मी साथीहरूलाई जिज्ञासु बनाएको छ र सरकारको प्रवक्ताको हैसियतमा केही कुरा राख्न म उभिएको छु। म लामो कुरा गर्दिनँ तपाईँहरूको बिचमा आज। नम्बर 1, वर्तमान सरकारको एउटा प्रमुख घटक नेकपा माओवादी केन्द्रले सरकारबाट बाहिरिने समर्थन फिर्ता लिने जुन निर्णय गरेको छ, यो स्वयं माओवादी केन्द्रको निम्ति र प्रधानमन्त्री पदको निम्ति चरम महत्वाकांक्षा बोकेर यो निर्णय गर्ने पुष्पकमल प्रचण्डका निम्ति यो घातक कदम हो। यो भोलि प्रमाणित हुनेछ। यस प्रकार नेकपा माओवादी केन्द्रले आत्मघाती कदम चालेको छ। यो कदमको नेकपा माओवादी केन्द्रले पुष्टि गर्न सक्ने छैन। हामी प्रष्ट भन्न चाहन्छौँ, यो सरकारको विकल्प खोज्नुपर्ने कारण र औचित्य पुष्टि नगरिकन, प्रष्ट बुझिने गरिकन, तथ्यमा नराखिकन त्यत्तिकै प्रधानमन्त्री पदको लोभ चरम महत्वाकांक्षाका आधारमा जुन कदम चालिएको छ यो अनिवार्य छ, यो आत्मघाती कदम हो। यस प्रकारको भोलि यसको मूल्य नेकपा माओवादी केन्द्रले चुकाउनु पर्नेछ। देश संविधान जारी भइसकेपछि संविधानको जगमा सुस्पष्ट दृष्टिकोणका साथमा, अडानहरूका साथमा, नीति र कार्यक्रमहरूका साथमा, बजेटहरूको साथमा र स्पष्ट रोड म्यापको आधारमा वर्तमान सरकार अगाडि बढिरहेको थियो। वर्तमान सरकारको नेतृत्वमा राष्ट्रको शिर, नेपाली जनताको शिर पहिलो पटक इतिहासमा उच्च भएको बेला, ठाडो भएको बेला, राष्ट्रिय स्वाधीनताको झन्डाले उच्चता प्राप्त गरेको बेला अनि जनताको आर्थिक विकास र समृद्धिको चाहनाले मूर्त रूप प्राप्त गर्ने आधार खडा भएको बेला र साँच्ची नै देशले एउटा सकारात्मक कोर्स लिइसकेको अवस्थामा र सिङ्गो नेपाली जनताहरू अत्यन्तै उत्साहित र आशावादी बनिरहेको बेला सिङ्गो नेपाली जनताहरूको आशा, विश्वास, समर्थन र नैतिक बल प्राप्त यस सरकारबाट जुन बाहिरिने निर्णय भएको छ, यो बाहिरिने निर्णयको औचित्य कुनै पनि हालतमा नेकपा माओवादी केन्द्रले पुष्टि गर्न सक्ने छैन। नेपाली कङ्ग्रेसले हिजै प्रश्न भनिसकेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सरकार सम्भव छैन। नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा भनिसकेको छ। म ढिला आएँ, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीजीले के भन्नुभयो त्यस पार्टीको सभापतिले स्पष्ट पारिसक्नु भएको छ। हामी सुरुदेखि नै भन्दै आएका छौँ, यदि राष्ट्रिय सहमतिको कुरा गर्ने हो भने र साँच्चै नै इमान्दारपूर्वक जनता र राष्ट्रप्रति जवाबदेही भएर संविधानको जगमा उभिएर यदि राष्ट्रिय सहमतिको कुरा गर्ने हो, त्यो चाहना राख्ने हो र राष्ट्रिय सहमति कायम गरौँ भन्ने हो भने 16 बुँदे सहमतिको जगमा उभिन सक्नु पर्यो। राष्ट्रिय सहमति कायम गर्न अहिलेको वर्तमान सरकारको नेतृत्व हामीहरू र नेकपा एमाले तयार छ। बाहिर बहसमा कुराहरू आइसकेका छन्, हामी त्यसका निम्ति धेरै हामी खुल्ला छौँ र हामी लचिलो पनि छौँ। वर्तमान सरकारले स्पष्ट रोडम्याप प्रस्तुत गरिसकेको छ। संविधानको कार्यान्वयनको कार्ययोजना जसको कार्यतालिका प्रस्तुत गरिसकेको छ। हामी संविधानको कार्यान्वयनमा इमान्दार छौँ। हामी संविधानको जगलाई तलवितल हुन दिँदैनौँ भन्ने कुरामा प्रतिबद्ध छौँ। हामी हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमानको झन्डालाई झोक्न दिँदैनौँ भन्ने कुरामा हामी इमान्दार र प्रतिबद्ध छौँ। अनि हामी जनताको आर्थिक विकास र चाहनालाई मूर्त रूप दिएर सफल राष्ट्र निर्माणतर्फ हामी अगाडि बढ्न इमान्दार र प्रतिबद्ध छौँ। सबै दलहरू यदि प्रतिबद्ध छन् भने 16 बुँदेको जगमा उभिएर राष्ट्रिय सहमति कायम गर्न सकिन्छ। यसको निम्ति अहिलेको वर्तमान सरकार र सरकारको नेतृत्व गरिनुभएका प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ। संविधान कार्यान्वयनको विषयलाई अन्यल बनाउने, देशमा त्यत्तिकै बिना आधार अस्थिरता सिर्जना गर्ने, अराजकता सिर्जना गर्ने, अन्यल सिर्जना गर्ने र यो संविधान कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने जुन देशी विदेशी चाहना छ, षड्यन्त्र छ, त्यो चाहना र षड्यन्त्रलाई बल पुर्याउने हिसाबले, मद्दत पुर्याउने हिसाबले जुन कदम चालिएको छ र जुन प्रकार अनुचित खालको चाहिँ गठबन्धनको अहिले खेल भइराखेको छ, यो राष्ट्रको निम्ति नै, जनताको निम्ति नै घात हुनेछ। यस प्रकार अब जिम्मेवार दलहरूले सोच्नुपर्छ। नेपाली काङ्ग्रेस पुरानो एउटा ऐतिहासिक पार्टी हो, जिम्मेवार पार्टी हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको ऐतिहासिक भूमिका छ र योगदान छ र यो संविधान जारी गर्ने कुरामा पनि नेपाली कङ्ग्रेसको अहम भूमिका छ र योगदान छ। अब एउटा चुनौती खडा भयो देशमा, एउटा अन्यलको अवस्था खडा भयो। अब नेपाली काङ्ग्रेस के सोच्छ, नेपाली काङ्ग्रेस के भन्छ?
दर्शकवृन्द, के सरकारले गम्भीर आरोप माओवादी केन्द्रलाई लगाएको छ र यो आत्मघाती कदम र देशी विदेशीको षड्यन्त्रमा माओवादी केन्द्र परिवर्तन भएको जनाएको छ।
त्यस्तै माओवादी केन्द्रले सरकार छोड्ने निर्णय गरिसकेपछि प्रधानमन्त्रीले आफू निकटका एमालेका मन्त्रीहरूसँग गम्भीर छलफल गरेका छन्। गम्भीर छलफल गर्दै अब भावी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उनले छलफल गरेको बुझिएको छ। प्रधानमन्त्रीले छलफलमा सहभागी भएका नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले प्रधानमन्त्रीले गरेको छलफलको विषयमा यस्तो तर्क गरेका छन्। यो हेर्नुहोस्।
पत्रकार साथीहरू कहाँबाट यो
के के विषयमा छलफल भयो?
यो अहिलेको परिस्थिति कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले? अब माओवादीले पनि छोड्यो, एमाले कसरी अगाडि बढ्छ?
हामीले माओवादी केन्द्रबाट भएको निर्णयको बारेमा छलफल गऱ्यौँ। त्यसका विभिन्न पक्षहरूकोलाई हामीले केलायौँ र त्यसमा कुराकानी गऱ्यौँ। अब हाम्रो कुरा त स्पष्ट नै छ, नेकपा एमाले पनि वर्तमान सरकारले पनि देशलाई नेपालको संविधान कार्यान्वयनको दिशामा दृढतापूर्वक अगाडि बढाउनु पर्छ र हामीले धेरै लामो समयदेखि हाम्रो देश जुन प्रकारको राजनीतिक अस्थिरता, अनेक प्रकारको अन्यलबाट पीडित छ, त्यो स्थिति हामीले सिर्जना गर्नु हुँदैन भनेर नै हामीले माओवादी तत्कालीन माओवादीसँग 14 बुँदे सहमति गरेका थियौँ। त्यो 14 बुँदे सहमतिमा सरकारलाई यो संविधानको कार्यान्वयन गरेर हामीले अन्तिमसम्म लैजानुपर्छ भन्ने सहमति भएको थियो। अब अहिले उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो 14 बुँदे सहमतिको उल्लङ्घन उहाँहरूले गर्नुभएको छ। अब त्यसबाट हामी नेपाली जनता सँगसँगै हामीले देशलाई राजनीतिको स्थायित्वका साथ संविधान निर्माण गर्ने बाटोमा अगाडि लैजाने भन्ने जुन कुरा हामीले सोचेका थियौँ, त्यसमा अब कसरी जाने भन्ने प्रश्न उठेको छ। अब यस सम्बन्धमा हामीले राजनीतिक दलहरूसँग छलफल गर्ने, आफ्नो पार्टीमा पनि छलफल गर्ने र अहिले उत्पन्न राजनीतिक परिस्थितिलाई गम्भीरताका साथ केलाएर विश्लेषण गरेर अब हामी अगाडिको बाटो तय गर्ने भन्ने हामीले अनौपचारिक छलफल गरेका छौँ। आज हामी हाम्रो पार्टीको स्थायी कमिटीको बैठक पनि बस्छौँ होला र त्यसपछि हामी अरू राजनीतिक दलहरूसँग पनि कुराकानी गर्छौँ र हाम्रो देशले विगतमा राजनीतिक अस्थिरता र एक प्रकारको अन्यल, कहिलेकाहीँ अराजकता समेतबाट जुन प्रकारको क्षति बेहोर्नु पर्यो, अब फेरि देशलाई त्यतैतिर कसैले घचेड्न खोजे हो भने त्यो बुद्धिमत्तापूर्ण काम हुँदैन भन्ने हामीलाई लागेको छ। तर अब अगाडिको ठोस बाटोको मार्गचित्र के हुन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ।
त्यो भन्दा अब सहमति भएन भने एमाले के गर्छ?
वरिष्ठ नेता पनि हुनुहुन्छ।
अब सरकार अल्पमतमा परिसकेको छ, अब यो अवस्थामा सरकारले के गर्छ, पार्टीले के गर्छ?
अहिले सरकार केमा पर्यो भन्ने कुरा अब व्यवस्थापिका संसदबाट मात्रै प्रमाणित हुन्छ, किनभने विगतमा पनि यस्ता कतिपय कुराहरू भएका छन्। राजनीतिक दलहरू त्यहाँ छँदैछन्, व्यवस्थापिका संसदका सदस्य मान्यजीहरू त्यहीँ हुनुहुन्छ। अब त्यो त व्यवस्थापिका संसदले के भएको छ भन्ने कुरा गरि नै हाल्ला, हामी त्यसबाट कुनै विचलित पनि छैनौँ, किनभने हाम्रो गन्तव्य, लक्ष्य, हाम्रो कार्यक्रम हाम्रो देशलाई संविधानलाई कार्यान्वयन गरेर समृद्धिको बाटोमा लैजाने र नेपाली जनताले संविधान सभाको निर्वाचन गरेर आफ्नो स्वनिर्णयबाट जसरी अगाडि बढ्न खोजेका थिए, सरकारको पनि उद्देश्य गन्तव्य त्यही नै थियो। हामी अब यही उद्देश्यका साथ सबै राजनीतिक दलसँग पनि छलफल गर्छौँ, आफैभित्र पनि छलफल गर्छौँ र उपयुक्त कदम चाल्छौँ।
जस्तो राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भनिरहेको छ माओवादीले।
जस्तै माओवादीले भर्खरै
प्रधानमन्त्रीज्यू, के संसदबाट विश्वासको मत लिनुहुन्छ अब तपाईँले?
माओवादीको समर्थन फिर्ता लिए
अब कसरी अगाडि बढ्छ कि राजीनामा दिएर अगाडि बढ्नुहुन्छ?
भनिसकेँ त, विचार गर्दैछु, पत्र प्राप्त भयो, विचार गर्दैछु।
निर्णय केही नै भएन भने एमाले प्रतिपक्षमा बस्छ?
दर्शकवृन्द, प्रधानमन्त्री निवासमा प्रधानमन्त्री केपी शर्मा ओलीको अनुहार केही मलिन देखिएको छ। सत्ता गठबन्धनबाट माओवादी केन्द्र बाहिरिएको पत्र प्राप्त हुने साथ भएको बैठकपछि प्रधानमन्त्री बाहिरिँदै गर्दा, प्रधानमन्त्री निवासबाट बाहिरिँदै गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अनुहार केही मलिन देखियो। मिडियाहरूसँग कुराकानी गर्दै उनले थोरै मात्र बोलेका छन्, यसबारे म सोच्दैछु। अर्थात् अब प्रधानमन्त्रीले के गर्लान्, राजीनामा देलान् वा संसदको सामना गर्लान्, यस विषयमा चौतर्फी आशंकाहरू भइरहेका बेला प्रधानमन्त्रीले मुस्कुराउँदै छोटकरी शब्दमा भनेका छन् कि म यसबारे सोच्दैछु, निर्णय लिन्छु। र उनको अनुहार भने केही मलिन देखिएको छ। केही दिनदेखि जुन सामना गरिरहेका थिए त्यसबाट माओवादी केन्द्र बाहिरिएपछि प्रधानमन्त्रीको अनुहार मलिन हुनुमा स्वाभाविक परिदृश्यहरू देख्न सकिन्छ कि प्रधानमन्त्रीबाट बाहिर्नुपर्ने वातावरण आइरहेको अवस्थामा प्रधानमन्त्रीको अनुहार मलिन देखिनु केही हदसम्म स्वाभाविक लाग्दछ र स्वाभाविक हो। यससँगै नेकपा माओवादी केन्द्रले किन सरकार छोड्ने निर्णय गरेको होला, यसका पछाडिका तथ्यहरू के छन्? एमाले आत्मघाती बाटो माओवादी केन्द्रले रोज्यो भन्दै गर्दा उसको प्रतिक्रिया के छ? नेकपा माओवादी केन्द्रका एकजना नेता देव गुरुङको भनाई प्रस्तुत गर्छौं यो सन्दर्भमा।
नौ बुँदे सम्झौता लगायतका विषयहरूको बारेमा सम्बोधन हुन नसक्ने हो भने कसरी सम्बोधन गर्न सकिन्छ, विकल्प मार्ग पनि प्रशस्त गर्नु पर्यो। र अब यो सरकारले मात्रै सम्बोधन गर्न नसक्ने हो भने राष्ट्रिय सहमतिको आवश्यकता पर्ने हुन सक्छ। त्यसैले राष्ट्रिय सहमतिको लागि पनि वातावरण बनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो मुद्दालाई केन्द्रबिन्दु बनाएर या त यो सरकारबाटै सम्बोधन गर्ने पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, या त चाहिँ नसकिने हो, यो सरकारबाट नसकिने हो भने राष्ट्रिय सहमति जुटाउनलाई, यी मुद्दाहरूमा राष्ट्रिय सहमति जुटाउनलाई सबै बिचमा संवाद र सहमतिको बाटो खुलाउनु पर्यो भनेर आग्रह पटक पटक भयो। तर त्यो आग्रह सम्बोधन नभइरहेको हुनाले यही कुरालाई ध्यान आकर्षित गराउनका लागि, यही कुरालाई ध्यान केन्द्रित गराउनका लागि अब यही रूपमा विगत कालमा पनि यिनै मुद्दालाई लिएर सरकारलाई समर्थन गरेको अवस्था हो। अब यिनै मुद्दामा सम्बोधन हुँदैन भनेदेखि त सरकारलाई समर्थन गर्न त सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले यो मुद्दालाई सम्बोधन होस् अथवा यो मुद्दा सम्बोधन नहुने हो भने राष्ट्रिय सहमतिको बाटोबाट अगाडि बढ्नुको विकल्प छैन। राष्ट्रिय सहमतिको लागि चाहिँ वातावरण सृजना गर्नका लागि, त्यो रूपले अगाडि बढ्नका लागि मार्ग प्रशस्त गर्नुको विकल्प छैन। मार्ग प्रशस्त गर्नुपर्छ र यो मार्ग प्रशस्त गर्नलाई चाहिँ अब प्रधानमन्त्रीज्यूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने आवश्यकता थियो। उहाँले नगरिरहेको अवस्थामा एउटा सरकारको घटक मात्र भए पनि हामीले राष्ट्रिय सहमति गर्नलाई मार्ग प्रशस्त गर्नुपर्छ र यो अवस्थामा, यो सङ्क्रमणकालको अवस्था छ, यो अवस्थामा निर्वाचन लगायतका थुप्रै कार्यभारहरू पुरा गर्नुपर्नेछ। मधेसीहरूसँग सहमति संवाद गरेर चाहिँ राष्ट्रिय सहमतिमा लिनुपर्ने आवश्यकता छ र भूकम्प प्रभावित क्षेत्रहरूको पुनर्निर्माणको चाहिँ कार्यभार चाहिँ अझै सिङ्गो बाँकी छ, त्यसलाई पुरा गर्न जरुरी छ। त्यस कारणले बृहत शान्ति सम्झौता लगायतका तमाम मुद्दाहरू कार्यान्वयन गर्नुपर्ने मुद्दाहरू बाँकी रहेको हुनाले यी मुद्दाहरू सम्बोधनको लागि राष्ट्रिय सहमतिको आवश्यकता छ। त्यसैले राष्ट्रिय सहमतिको लागि पहल कसैले न कसैले त सुरु गर्नु पर्यो त चाहिँ। अब यो सरकारबाट चाहिँ सुरु नभएपछि चाहिँ त आखिरमा सरकारमा रहेका घटकले पनि त सुरु त गर्नु पर्यो त चाहिँ भन्ने हिसाबले सरकारप्रतिको चाहिँ यही राष्ट्रिय सहमति जुटाउनलाई सरकारप्रतिको समर्थन फिर्ता गरेर सहमतिमा आउँ र सहमतिमा जुटौँ भन्नका लागि अपिल गर्दै चाहिँ त्यो ढङ्गले चाहिँ अब हाम्रो पार्टीले त्यो कदम चालिएको अवस्था हो। त्यस कारणले हामी आशावादी छौँ, प्रधानमन्त्री ओलीजीले यो दिशामा अगाडि बढ्नुहुनेछ, पहल गर्नुहुनेछ, राष्ट्रिय सहमति जुटाउनलाई पहल गर्नुहुनेछ, त्यो प्रयास गर्नुहुनेछ। र अब उहाँले नसकेको अवस्थामा अरू कसको लिडरसिपमा सम्भव हुन सक्छ राष्ट्रिय सहमति जुटाउनलाई चाहिँ, यो मुद्दाहरूमा सहमति जुटाउनलाई कसरी सम्भव हुन सक्छ भन्ने विषयमा पनि खुला रूपले छलफल गर्दै, संवाद गर्दै, सबैसँग छलफल र संवादको बाटो खुला गर्दै राष्ट्रिय सहमतिको लागि वातावरण बनाउँ भनेर चाहिँ यो दिशातर्फ पहल गरिएको अवस्था हो। अब नेतृत्वको प्रश्न त यो त राष्ट्रिय मुद्दाहरू, पहिलो कुरा त मुद्दाहरूको प्रश्न हो। बृहत शान्ति सम्झौता लगायतका जे जस्ता मुद्दाहरू हामीले उठाइरहेका छौँ ती मुद्दाहरूमा सहमत हुने कि नहुने भन्ने प्रश्न नै हो। ती मुद्दाहरूमा जो जो साथीहरू, जो जो दलहरू, जो जो घटकका नेताहरू सहमत हुनुहुन्छ सबैसँग नै खुला रूपले नै संवाद र सहमतिको बाटो खुला गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि अहिले अब कङ्ग्रेसको आफ्नो पोजिसन, एमाले र कङ्ग्रेसको बिचमा, दुईटा दलको बिचमा एकै ठाउँमा नरहने प्रकारको जो मानसिकता छ, त्यो जुन सोच छ, त्यो सोचले गर्दाखेरि चाहिँ राष्ट्रिय सहमति जुटाउनलाई समस्या पैदा भइरहेको छ। त्यस कारणले हाम्रो आग्रह के हो त भन्दाखेरि तपाईँहरू एकै ठाउँमा बस्नुपर्छ, एउटै रूपमा चाहिँ अगाडि बढ्नुपर्दछ। यो एउटा प्रकारको चाहिँ तपाईँको चाहिँ मुलुकले एउटा स्थायित्व र स्थिरता कायम भइसकेपछि त्यो बेलामा प्रतिस्पर्धा गरौँला, अल्पमत र बहुमतको अभ्यास त्यो बेलामा गरौँला। अहिले चाहिँ सहमतिकै बाटोबाट जान आवश्यक छ भनेर चाहिँ सहमतिकै लागि बाटो खोल्ने प्रयास गरेको कुरा हो।
अब यसमा त अब अहिलेको प्रयास त सहमति जुटाउनलाई नै प्रयास गर्ने कुरा हो।
देखाउने कुरा भयो।
अब देखाउने या भन्ने एउटा कुरा, गर्ने अर्को कुरा पनि गर्न सक्छ अरू कसैले चाहिँ। हाम्रो लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ जे भनिरहेको छ त्यही गर्ने हो, जे गरिरहेको छ त्यही भन्ने हो चाहिँ। त्यस कारणले गर्दाखेरि ओलीजीको नेतृत्वको सरकार, बहुमतको जो सरकार हो, यो सरकारले कतिपय मुद्दाहरू जो उठिरहेका मुद्दाहरू छन् ती मुद्दाहरू सम्बोधन गर्नु पर्यो भनेर भनेकै हो। सम्भव छ प्रयास गर्नु पर्यो, आँट्नु पर्यो, साहस लिनु पर्यो, यो इस्युमा अरूलाई पनि सहमति जुटाएर पहल गर्नु पर्यो भनेर भनेकै हो चाहिँ। तर उहाँले त्यो पहल गर्न तयारी हुनु भएन चाहिँ। त तयारी नभएको अवस्थामा त यही इस्युलाई, मुद्दालाई समर्थन आधार बनाएर चाहिँ यो गभर्मेन्टको समर्थन गरेको चाहिँ। यही मुद्दा चाहिँ 9 महिनासम्म यही मुद्दा सम्बोधन नभएपछि र अहिले पनि हिजोसम्म पनि लास्ट आवरसम्म पनि सम्बोधन गर्ने पटक पटकको कुराकानीबाट पनि सम्बोधन गर्ने कुनै सङ्केत नदेखिएपछि चाहिँ त अब होइन, कङ्ग्रेसले गर्छ गर्दैन त्यो उसको कुरा हो चाहिँ। हामीले भन्ने कुरा के हो त भन्दाखेरि यो मुद्दामा, यो राष्ट्रिय मुद्दा हो, सबैको सहमतिबाट हल खोजिनुपर्छ भनेर भन्ने हो होइन। इस्युहरू राख्ने कुरा हो, मुद्दाहरू राख्ने कुरा हो। सहमत हुन्छ, ठिकै छ, सहमतिको प्रक्रियाबाट अगाडि बढ्छ होइन। अब सहमत भएन भनेदेखि त अब हामी एक्लै एउटै दलले मात्रै भनेर मात्रै पनि हुँदैन चाहिँ। हामीले त जे देखेको छ, जे समस्या पैदा भएको छ त्यही समस्या चाहिँ सबैको अगाडि राख्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि हामीले समस्या राखेका छौँ। सहमति हुने नहुने कुरा अरू दलहरूमा निर्भर रहने विषय पनि हो। फेरि यो प्रधानमन्त्री फेर्ने कुरा र सरकार फेर्ने कुरा मात्रै ठुलो कुरो होइन चाहिँ होइन। अहिलेसम्म कैयौँ पटक फेरिसके। कुरा त मूल कुरा त चाहिँ तपाईँ विगतकाल लामो समयदेखि डेभलप भएको मुद्दाहरू सम्बोधन नभइरहेका जो समस्याहरू छ ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै हो। त्यो समस्यालाई सम्बोधन गर्ने दिशातर्फ चाहिँ तपाईँको पहल गर्न तयारी नहुने, अनि प्रधानमन्त्री खोजेको छ या सरकार परिवर्तन गर्न खोजेको छ, अरू दिशातर्फ जसरी डिस्टोर्ट गरिरहेको छ, यो के हो त भन्दाखेरि मुद्दाबाट पन्छिन खोज्ने, मुद्दाबाट भाग्न खोज्ने खालको चाहिँ चिन्तन प्रवृत्तिको सोच हो चाहिँ। यो क्रियान्वयन भएन, यो लागू भएन, यो बृहत शान्ति समुदायले स्थापना गरेको म्यान्डेटहरू राज्यका अङ्गहरूले क्रियान्वयन गर्न तयारी नहुने, दलका नेताहरू पनि क्रियान्वयन गर्न तयारी नहुने, पालना गर्न तयारी नहुने हो भनेदेखि त चाहिँ बृहत शान्ति सम्झौताभन्दा पूर्वको स्थितिमा पुग्छ होइन। त्यसैले बृहत शान्ति सम्झौताको जगमा अहिलेसम्मको यात्रा गर्ने अनि अहिले आएर चाहिँ यो मान्दिनँ, यो पालना गर्दिनँ, यो क्रियान्वयन गर्दिनँ, लागू गर्दिनँ भनेर भन्छ भनेदेखि त चाहिँ यो त बृहत शान्ति सम्झौताभन्दा पूर्वको स्थितिमा फर्काउने कुरा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो आग्रह हो चाहिँ सबैको बिचमा यो बृहत शान्ति सम्झौता लगायतका सबै मुद्दाहरूको सम्बोधन गर्नका लागि एक ठाउँमा उभिनुपर्छ, सहमतिमा उभिनुपर्छ, सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो। दोस्रो कुरा त्यो एजेन्डा अनुसार सहमत हुने दलहरूको बिचमा को नेताको नेतृत्वमा अगाडि बढ्न चाहिँ यो मुद्दालाई सहज ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने कुरा दोस्रो कुरा हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा मूल रूपमा एजेन्डालाई केन्द्रबिन्दु बनाएर हेर्ने कुरा हो। प्रधानमन्त्री या सरकार या सरकार फेरबदल गर्ने भन्ने प्रश्न भन्दा पनि मूल कुरा एजेन्डालाई केन्द्रबिन्दु बनाएर हेर्ने कुरा हो र एजेन्डालाई सहज ढङ्गले सम्बोधन गर्ने प्रक्रियामा दलहरूको बिचमा सहमतिले चाहिँ जसको लिडरसिपमा अगाडि बढ्ने भन्ने कुरा सहमति हुन्छ, त्यही रूपले अगाडि बढ्ने कुरा हो।
दर्शकवृन्द, माओवादीले यस्तो दावी गरिरहेको छ र माओवादी केन्द्रका प्रवक्ता पम्पा भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको पत्र पढ्दै यसबाट सरकारमा रहेको समर्थन फिर्ता रहेको जनाएकी थिइन्। र अब प्रस्तुत गर्छौँ माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखेको यो पत्र नेकपा माओवादी केन्द्रको प्रवक्ता पम्पा भूषालको आवाजबाट यो हेर्नुहोस्।
देशको राजनीति गम्भीर बन्दै गएको कुरा र त्यसलाई एउटा राष्ट्रिय सहमतिबाट हल गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले विगतदेखि राख्दै आएको हो। यहाँहरूलाई थाहा छ, गत वैशाख 23 गते पनि हाम्रो पार्टी र नेकपा एमालेका बीचमा 9 बुँदे सहमति र भद्र समझदारी भएको थियो र त्यो यता आएर पनि पटक पटक हामी त्यो कुरा उठाइरहेको थियौँ। तर आज परिणाम हामीले खोजे जस्तो भएन र हाम्रो पार्टीले गम्भीर निर्णय गर्न आवश्यक ठाने र हामीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री केपी ओलीज्यूलाई पत्र लेखेर नै यो कुराको जानकारी दिनुभएको छ। म सर्वप्रथम त्यो पत्र यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु र त्यसपछि यहाँहरूका उठेका प्रश्नहरूको जवाब हाम्रो संसदीय मोर्चाका हेर्ने पार्टीको तर्फबाट इन्चार्ज कमरेड महरा कमरेडले पनि मतलब यहाँहरूको प्रश्नको जवाब दिनुहुनेछ। म सिधै लामो समय नलिकनै सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो अध्यक्ष कमरेड प्रचण्डले लेखेको पत्र मैले पढेर सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय वर्तमान सरकारबाट समर्थन फिर्ता लिएको बारे। सम्माननीय प्रधानमन्त्री, उपरोक्त सम्बन्धमा 2072 साल जेठ 16 गते प्रमुख राजनीतिक दलहरूबीच सहमति भई 72 असोज 3 गते संविधान निर्माण र घोषणाको ऐतिहासिक उपलब्धि हासिल भयो। तत्पश्चात संविधानको सर्वस्वीकार्यता र कार्यान्वयन गर्न, सङ्क्रमणकालीन न्याय लगायत शान्ति प्रक्रियाका बाँकी कामलाई सम्पन्न गर्न, तराई मधेसमा भएको आन्दोलन एवं थारू लगायत सबै आदिवासी जनजातिका सरोकारहरूको सम्बोधन गर्न, गत वर्ष भएको विनाशकारी भूकम्पबाट प्रभावित जनतालाई राहत तथा पुनर्निर्माणका लागि मुलुकमा राष्ट्रिय सहमति आवश्यक रहेको हाम्रो पार्टीको धारणा रहँदै आएको छ। गत 2073 वैशाख 23 गते नेकपा एमाले र हाम्रो पार्टी बीच भएको 9 बुँदे सहमतिको मूल मर्म पनि यही थियो। तर वर्तमान सरकारको नेतृत्वले 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभएको हुँदा हाम्रो पार्टी अब यस सरकारमा सहभागी रहिरहन राजनीतिक रूपले उपयुक्त नहुने भएकोले अहिलेदेखि नै वर्तमान एमाले नेतृत्वको सरकारबाट पार्टीको समर्थन फिर्ता लिएका छौँ। साथै हाम्रा पार्टीका सबै मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता बोलाइएको जानकारी गराउँदछौँ। हाम्रो यो निर्णयबाट राष्ट्रिय सहमति निर्माणमा सहयोग पुग्ने विश्वास हामीले लिएका छौँ। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेकपा माओवादी केन्द्र।
यही पत्र थियो जसले एमाले नेतृत्वको गठबन्धनमा माओवादीसँगको सम्बन्ध विच्छेद गराएको छ र अब नयाँ सरकार गठनको पहल सुरु हुने विश्वास गरिएको छ। यसपछि प्रधानमन्त्रीले मुस्कुराउँदै यसबारे निर्णय गर्दै गरेको भनेर प्रतिक्रिया दिएका छन्। त्यस अगाडि पत्रकारहरूले सोधेको प्रश्नमा नेकपा माओवादी केन्द्रका एकजना नेता कृष्णबहादुर महराले भनेका छन्, अब अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ जसलाई प्रधानमन्त्रीले समेत समर्थन गरिरहेको छ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यसलाई समर्थन गरिसकेको उनले बताएका छन्। अब प्रस्तुत गर्छौँ नेकपा माओवादी केन्द्रका एकजना नेता तथा संसदीय मोर्चाका इन्चार्ज कृष्णबहादुर महराको त्यही भनाई।
तपाईँहरू ढलपल ढलपल गर्दै कहिले फिर्ता लिने, कहिले समर्थन गर्ने, गर्ने कि नगर्ने भनेर बिचमा पनि केही खाले छलफल भयो, पछि फेरि कुरा मिल्यो भन्ने भयो र हिजो आज बिहानसम्मको सिनारी पनि ठ्याक्कै अब यति चाँडो माओवादीले माओवादी केन्द्रले समर्थन फिर्ता लिएला सरकारको भन्ने जस्तो देखिएको थिएन। यो हठात निर्णय हो।
यो हठात निर्णय तपाईँले भने जस्तो अप्रत्याशित पनि होइन, हठात पनि होइन। यो चाहिँ हामीले 3 महिना अगाडिदेखि उठाएकै प्रश्न, त्यही प्रक्रियाको निरन्तरताको निष्कर्ष मात्रै हो। अनि तपाईँले भने जस्तै अब यो निर्णयलाई अप्रत्याशित बाहिर लाग्नुपर्ने अवस्था पनि छैन। तर तपाईँले एउटा कुरा भन्नुभयो भने अलिकति हामीले निर्णय लिँदाखेरि बिचमा चाहिँ ढलपल ढलपल गरे जस्तो देखियो। त्यो चाहिँ निर्णय लिनुभन्दा पूर्व त्यस्तो स्थिति देख्न अस्वाभाविक ठान्न हुँदैन, सबै कुरा विचार गर्ने कुरा हो। आज हामीले यो निष्कर्षमा पुग्दा सबै पाटा पक्षहरूलाई विचार गरेर यो निष्कर्षमा पुगेका छौँ।
यो एमालेलाई भन्दा काङ्ग्रेससँग मिल्दा माओवादीलाई अलिक बढी फाइदा छ भन्ने हिसाबले फाइदा हेरे हो।
हामीले एमालेसँग नमिल्ने र काङ्ग्रेससँग मिल्ने कुरा मात्रै गरेका छैनौँ। हामीले राष्ट्रिय सहमति बनाउने मुख्य मुद्दालाई छोडेका छैनौँ। हामी एमाले पनि हाम्रो समर्थनमा आओस्। हिजो बेलुकीसम्म प्रधानमन्त्रीसँग हाम्रो पार्टी अध्यक्षले कुरा गर्दाखेरि राष्ट्रिय सहमतिको निमित्त तपाईँकै नेतृत्वमा राष्ट्रिय सहमति कोसिस गर्नुहोस् भन्दा एमाले चाहिँ नेपाली काङ्ग्रेसले एमालेको वर्तमान नेतृत्वसँग राष्ट्रिय सहमति हुँदैन भने हो। त्यसकारणले त्यसको निमित्त अर्को विकल्प भनेको उहाँले मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा दिएर छोड्नुहोस् पनि भने हो। त्यो दुईटै कुरा नगरेपछि हामीले यो विकल्प हामी बाहिर हटेर अर्को नयाँ सरकार निर्माणको बाटो खोल्या हो।
भनेको अब राष्ट्रिय सहमतिको सरकार बन्छ भन्ने हिसाबले काङ्ग्रेसको नेतृत्वमा नगइकन माओवादीको नेतृत्वमा सरकार हुनुपर्छ भनेर अगाडि बढ्या हो।
हामी चाहिँ अहिले पनि आज त हाम्रो निर्णय भनेको राष्ट्रिय के अरे यो सरकारको सहमति फिर्ता गरेको मात्रै हो। एमाले फेरि राष्ट्रिय सहमतिको कोसिस गर्छ भने एमालेसँग हामीले कुनै आपत्ति छैन, कङ्ग्रेसले राष्ट्रिय सहमति गर्छ भने आपत्ति छैन। तर नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको निमित्त चाहिँ आफ्नो नेतृत्व के अरे अरूको नेतृत्व, खास गरेर एमालेको नेतृत्व आफ्नो नेतृत्वमा सम्भव नदेखेपछि हामी तपाईँले समर्थन गर्छौँ, तपाईँले अरूले समर्थन जुटाउनुहोस् भने हुनाले त्यो हामीलाई चाहिँ वचन दिइसकेका हुनाले हामीले नेतृत्व गर्ने यो पहिलो सरकारलाई हामीले नेतृत्व गरेर राष्ट्रिय सहमतिको वातावरण बनाउने कोसिस गर्छौँ।
तपाईँहरूको एमालेसँग मुख्य चित्त दुखाइ चाहिँ कुन कुन विषयमा हो?
मैले होइन एकजना पत्रकारसँग भने दुई चारवटा कुराहरू छन्। एउटा कुरा 14 बुँदे सबभन्दा पहिले ओलीको नेतृत्वमा निर्माण हुँदा 14 बुँदे हामीले गरेका थियौँ। 14 बुँदे कार्यान्वयनमा मुख्यतः संविधान कार्यान्वयनको पक्षको जुन गतिमा तीव्रतामा हुनुपर्ने हो त्यो देखिएन कार्यान्वयन। दोस्रो पक्ष भनेको शान्ति प्रक्रियासँग सम्बन्धित कुरा हो, त्यो इस्यु चाहिँ राष्ट्रिय इस्यु नै हो, तर माओवादी शक्तिसँग त्यो धेरै सम्बन्धित मुद्दा संवेदनशील मुद्दा भएको हुनाले त्यो मुद्दा हल हुने दिशातिर भन्दा झन् उल्टो दिशातिर फर्केको देखियो यो कुरा। त्यसपछि आएर भूकम्पबाट प्रभावित क्षेत्रमा पुनर्निर्माण काम निकै ढिला सुस्ती देखियो। मधेसको आन्दोलन रोकिएन, त्यो निरन्तर अगाडि नै बढिरहेको छ। यस्तो स्थितिमा कसरी अगाडि बढ्न सक्छ सरकार अथवा सरकारका जसले सोचेको छ त्यो सम्भव देखिएन। त्यस कारण हामीले यी मुद्दाहरूमा एमालेको नेतृत्व गम्भीर हुन सकेन अथवा हल गर्न सकेन भन्ने कुरा नै हाम्रो गुनासो हो एमालेको अहिलेको एमाले नेतृत्वको सरकारसँग।
माओवादी आफ्नै कारणले मुख्यतः द्वन्द्वकालका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने, शान्ति प्रक्रिया अझै टुङ्गोमा पुग्ने भनेको चाहिँ सबै कुरालाई हल गर्ने कुरामा चाहिँ बढी चित्त दुखाइ हो कि सरकारले राम्रोसँग काम गरेन, जनताप्रति उत्तरदायी भएन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो।
होइन, यो तपाईँले भने जस्तो हाम्रो मुद्दा पनि एउटा विषय चाहिँ हो। एउटा विषय हामीले यसलाई विषय नै होइन भन्दैनौँ, यो हाम्रो विषय संवेदनशील विषय पनि हो। हामीले 10 वर्ष लड्यौँ, 10 वर्ष लडाइँ लडिसकेपछि यसलाई एउटा सकारात्मक निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर यो विषय हाम्रो मात्रै मुद्दा होइन, यो विषय राष्ट्रिय इस्यु नै हो, राष्ट्रिय मुद्दा नै हो। त्यसकारण यो सबै पार्टीले चासो चिन्ताका साथ हल गर्नुपर्छ। यस दिशामा नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले गम्भीरतापूर्वक लिएन भन्ने हाम्रो कुरा हो। तर यतिमा मात्रै हो त भन्ने होइन। संविधान कार्यान्वयनको मुद्दा अर्को छ, त्यस लगायतका अरू चाहिँ देश सम्बन्धित जनजीविकासँग महँगी छ, बेरोजगारी छ, त्यो पनि छँदैछ। त्यसलाई सरकारले हल गर्ने कुरामा पनि देखिएन। त्यहाँदेखि यी तमाम मुद्दाहरूलाई राखेर हामीले यो स्टेप, यो कदम चालेका हौँ।
भनेको पहिला तपाईँहरूले काङ्ग्रेसलाई लगाउने गरेको सत्ता लोभ चाहिँ माओवादीमा अझ बढी बढेर आएको हो, सत्ता नभए पनि टिक्न नसक्ने अवस्था भएको हो पनि हो कि?
बिल्कुल त्यो होइन, त्यो कुरो त अब सत्ता त आवश्यक पर्छ नै, सबैले सबै राजनीतिक दलले सत्तालाई साधनको रूपमा प्रयोग गर्छन् गर्दैनन् भन्ने कुरा त छँदैछ, त्यो त हुन्छ नै। तर के का लागि हो त्यो? त्यो आफ्नो सत्ता स्वार्थको लागि मात्रै हो या देखिएका समस्याहरू मुद्दाहरूलाई हल गर्ने कुरा हो? हामी चाहिँ सत्तामा पुग्ने लालसा भन्दा मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने पक्षमा छौँ।
अहिले मधेसमा मधेसवादी दलको समस्या उनीहरूको आफ्नै ढङ्गले अगाडि बढिरहेछ। अब माओवादीको नेतृत्वमा सरकार बन्यो भने चाहिँ मधेसवादी दल पनि आउँछन् कि यो समस्या झन् बढेर जान्छ?
बढ्दैन, समस्याको हल हुन्छ, हामीले त्यो कुरालाई सम्बोधन गर्नै पर्ने हुन्छ।
मुख्य एजेन्डा यो पनि थियो।
छ, मैले चारवटा अगाडि तपाईँलाई राख्दाखेरि यो एउटा मुद्दा हो, चारवटा मुद्दा मात्रै यो मुद्दा हो।
कता कता बाहिर देख्दा पनि कहिलेकाहीँ नमिले जस्तो पनि हो कि क्या हो भन्ने जस्तो लाग्ने। ठुलो दलको हैसियतले काङ्ग्रेसकै नेतृत्वमा माओवादी गएको भए नि हुन्थ्यो, उनलाई समर्थन गर्दा पनि केही बिग्रिने वाला थिएन। माओवादीले चाहिँ काङ्ग्रेसको समर्थन लिएर सरकार बनाउँदा त्यति बलियो हुन्न कि भन्ने कुरा पनि होला नि, त्यो सोच्नु भएको छ?
मेरो विचारमा हामीले काङ्ग्रेसको नेतृत्व सरकार नबनोस् भन्ने चाहेकै होइन। राष्ट्रिय सहमति कङ्ग्रेसले जुटाउन नसक्ने स्थिति भएर होला। राष्ट्रिय सहमति अहिलेको मुख्य मुद्दा भावनाले उहाँहरू अलिकति त्यस दिशामा अग्रसर हुनु नभएको हो कि हाम्रो मुख्य मेन कुरा राष्ट्रिय सहमतिको सरकार बनोस्, संयुक्त सरकार बनोस् र राष्ट्रिय मुद्दाहरू हल गरोस् भन्ने मात्रै हो।
दर्शकवृन्द, कि माओवादीले यस्तो तर्क अगाडि सारेको छ जहाँ राष्ट्रिय सहमतिको आवश्यकता रहेको भनिएको छ र राष्ट्रिय सहमतिका लागि नै यो फिर्ता लिएको र समर्थन फिर्ता लिएर नयाँ सरकार बनाउने तयारी थालिएको बताएको छ। तर यस विषयमा अब सत्ता गठबन्धनले के गर्ला, एमाले के गर्ला र प्रधानमन्त्रीसँगको छलफल गरिसकेपछि रक्षा मन्त्री एवं एमालेका उपाध्यक्ष भीम रावलको प्रतिक्रिया यस्तो छ।
पत्रकार साथीहरू कहाँबाट यो के के विषयमा छलफल भयो?
यो अहिलेको परिस्थिति कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले? अब माओवादीले पनि छोड्यो, एमाले कसरी अगाडि बढ्छ?
हामीले माओवादी केन्द्रबाट भएको निर्णयको बारेमा छलफल गऱ्यौँ। त्यसका विभिन्न पक्षहरूको हामीले केलायौँ र त्यसमा कुराकानी गऱ्यौँ। अब हाम्रो कुरा त स्पष्ट नै छ, नेकपा एमाले पनि वर्तमान सरकारले पनि देशलाई नेपालको संविधान कार्यान्वयनको दिशामा दृढतापूर्वक अगाडि बढाउनु पर्छ र हामीले धेरै लामो समयदेखि हाम्रो देश जुन प्रकारको राजनीतिक अस्थिरता, अनेक प्रकारको अन्यलबाट पीडित छ, त्यो स्थिति हामीले सिर्जना गर्नु हुँदैन भनेर नै हामीले माओवादी तत्कालीन माओवादीसँग 14 बुँदे सहमति गरेका थियौँ। त्यो 14 बुँदे सहमतिमा सरकारलाई यो संविधानको कार्यान्वयन गरेर हामीले अन्तिमसम्म लैजानुपर्छ भन्ने सहमति भएको थियो। अब अहिले उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो 14 बुँदे सहमतिको उल्लङ्घन उहाँहरूले गर्नुभएको छ। अब त्यसबाट हामी नेपाली जनता सँगसँगै हामीले देशलाई राजनीतिको स्थायित्वका साथ संविधान निर्माण गर्ने बाटोमा अगाडि लैजाने भन्ने जुन कुरा हामीले सोचेका थियौँ, त्यसमा अब कसरी जाने भन्ने प्रश्न उठेको छ। अब यस सम्बन्धमा हामीले राजनीतिक दलहरूसँग छलफल गर्ने, आफ्नो पार्टीमा पनि छलफल गर्ने र अहिले उत्पन्न राजनीतिक परिस्थितिलाई गम्भीरताका साथ केलाएर विश्लेषण गरेर अब हामी अगाडिको बाटो तय गर्ने भन्ने हामीले अनौपचारिक छलफल गरेका छौँ। आज हामी हाम्रो पार्टीको स्थायी कमिटीको बैठक पनि बस्छौँ होला र त्यसपछि हामी अरू राजनीतिक दलहरूसँग पनि कुराकानी गर्छौँ र हाम्रो देशले विगतमा राजनीतिक अस्थिरता र एक प्रकारको अन्यल, कहिलेकाहीँ अराजकता समेतबाट जुन प्रकारको क्षति बेहोर्नु पर्यो, अब फेरि देशलाई त्यतैतिर कसैले घचेड्न खोजे हो भने त्यो बुद्धिमत्तापूर्ण काम हुँदैन भन्ने हामीलाई लागेको छ। तर अब अगाडिको ठोस बाटोको मार्गचित्र के हुन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ।
तपाईँ नेता पनि हुनुहुन्छ, अब सरकार अल्पमतमा परिसकेको छ, अब यो अवस्थामा सरकारले के गर्छ, पार्टीले के गर्छ?
त्यो भन्दा अब सहमति भएन भने एमाले के गर्छ?
अहिले सरकार केमा पर्यो भन्ने कुरा अब व्यवस्थापिका संसदबाट मात्रै प्रमाणित हुन्छ, किनभने विगतमा पनि यस्ता कतिपय कुराहरू भएका छन्। राजनीतिक दलहरू त्यहाँ छँदैछन्, व्यवस्थापिका संसदका सदस्य मान्यज्यूहरू त्यहीँ हुनुहुन्छ। अब त्यो त व्यवस्थापिका संसदले के भएको छ भन्ने कुरा गरि नै हाल्ला, हामी त्यसबाट कुनै विचलित पनि छैनौँ, किनभने हाम्रो गन्तव्य लक्ष्य, हाम्रो कार्यक्रम, हाम्रो देशलाई संविधानलाई कार्यान्वयन गरेर समृद्धिको बाटोमा लैजाने र नेपाली जनताले संविधान सभाको निर्वाचन गरेर आफ्नो स्वनिर्णयबाट जसरी अगाडि बढ्न खोजेका थिए, सरकारको पनि उद्देश्य गन्तव्य त्यही नै थियो। हामी अब यही उद्देश्यका साथ सबै राजनीतिक दलसँग पनि छलफल गर्छौँ, आफैभित्र पनि छलफल गर्छौँ र उपयुक्त कदम चाल्छौँ।
जस्तो राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भनिरहेको छ माओवादीले,
यस्तै माओवादीले भर्खरै।
प्रधानमन्त्रीज्यू, के संसदबाट विश्वासको मत लिनुहुन्छ अब तपाईँले?
माओवादीको समर्थन फिर्ता लिए
कि राजीनामा दिएर अगाडि बढ्नुहुन्छ?
भनिसकेँ त, विचार गर्दैछु, पत्र प्राप्त भयो, विचार गर्दैछु।
निर्णय केही नै भएन भने एमाले प्रतिपक्षमा बस्छ।
दर्शकवृन्द, प्रधानमन्त्रीले भनेका छन् माओवादीको पत्र प्राप्त भयो, विचार गर्दैछु। केही मलिन अनुहारका साथ प्रधानमन्त्री कार्यालयबाट बाहिरिँदै गर्दा प्रधानमन्त्रीको छोटकरीको प्रतिक्रिया थियो यो। र अहिले जसरी माओवादी केन्द्रले निर्णय गरेको छ यो सरकारलाई दिएको समर्थन फिर्ता गर्ने, यो सँगै सरकार गठबन्धन अब सङ्कटमा परेको छ। सङ्कटलाई टार्नका लागि अब एमाले आफ्नो स्थायी समितिको बैठक बोलाएको छ। त्यस्तै सत्तारूढ गठबन्धन बीच छलफल गर्नका लागि प्रधानमन्त्रीले सत्तारूढ माओवादी बाहेकका पार्टीहरूलाई प्रधानमन्त्री निवासमा बोलाएका छन् र अब केही दिनका बीचमा अब को प्रधानमन्त्री होला, देशमा अब बन्ने प्रधानमन्त्री को होला, अथवा के माओवादीले दाबी गरे अनुसार नै कङ्ग्रेस र माओवादी केन्द्रबीच सहमति भएर अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री होलान्? अझै प्रश्नहरू जटिल छन् र सहमतिका बुँदाहरू बाहिर आउने क्रममा छ। देशलाई यति बेला स्थायित्व चाहिएको छ, नौ कि 9-9 महिनामा सरकार ढाल्ने र बनाउने खेल बन्द हुनुपर्छ। देशले लामो समयदेखि सरकारकै निम्ति अस्थिरताको सामना गरिरहेको छ। एउटा सरकार बन्ने बित्तिकै 9 महिना बित्न पाउँदैन, सरकार ढाल्ने खेल सुरु भइहाल्छ। कुनै दललाई कहीँ चित्त बुझ्दैन, त्यही बहानामा सरकार गिराउने काम सुरु भइहाल्छ। यसका कारण 2046 सालको परिवर्तन यता देशमा पटक पटक प्रधानमन्त्रीहरू फेरिएका छन्, जसले देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउन सकेनन्, न त सरकार नै स्थिर बन्न सक्यो। एउटा व्यक्तिले आफ्नो योजना 2 वर्ष पनि लागू गर्न पाएको छैन, जसको कारण देशले निरन्तर अस्थिरताको सामना गर्दै आउनु परेको छ। त्यसैले देशलाई अस्थिरतातर्फ लैजाने भन्दा पनि अब मधेसवादी दलहरूसँग सहमति गरेर, एमालेसँग सहमति गरेर, कङ्ग्रेससँग सहमति गरेर सकेसम्म सबैभन्दा बढी दलहरू समेट्न सक्ने सरकार बनाउनु उचित देखिएको छ। यसले गर्दा सबै दलहरूबीच मिलेर संविधान कार्यान्वयन गर्दै अगाडि बढ्न सके भने मात्रै माओवादीले सरकार छोडेको यो सार्थकता हुन सक्छ। नभए फेरि मुलुक अस्थिरतामा फस्ने निर्णय कसैले गर्नु हुँदैन। यसबाट सचेत र सतर्क हुँदै सबै पार्टीहरू एकजुट भएर अगाडि बढ्न जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।